उज्यालोको पर्वका रूपमा मनाइँदै आएको त्यौहार अथवा तिहारका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुस्वास्थ्य, सुख समृद्धि र प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले दृढ सङ्कल्प गरेका छौँ, पछौटेपन, अविकास र गरिबीको दुष्चक्रलाई तोडी अबका 4 वर्षभित्रमा नेपाललाई अल्पविकसित अवस्थाबाट स्तरोन्नत गर्नेछौँ। सन् 2030 सम्ममा दिगो विकासका सबै लक्ष्य हासिल गरी छाड्नेछौँ। मैले प्रधानमन्त्री पदमा निर्वाचित भएको केही समयमै यहाँहरू समक्ष आफ्नो हृदयदेखिको भावना अभिव्यक्त गरेको थिएँ। अबको हाम्रो सर्वोपरि राष्ट्रिय अभिभारा, सङ्कल्प र कामको केन्द्रबिन्दु आर्थिक समृद्धि नै हुनेछ। आर्थिक विकासको गतिलाई अब असाधारण तीव्रता दिइनेछ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा गत वर्षको सोही अवधिको तुलनामा करिब 42% राजस्व सङ्कलनमा वृद्धि भएको छ। सरकारी कामकाजमा मितव्ययिता अपनाउँदै फजुल खर्चमा व्यापक कटौती गरिएको छ। सरकारले विश्व बजारमा अमेरिकी डलरको मूल्य वृद्धि भइरहँदा पनि मुद्रास्फीति बढ्न दिएको छैन। दैनिक उपभोगका वस्तुहरूको मूल्य नियन्त्रणको प्रयासलाई जारी राखेको छ। पुँजीगत खर्चमा वृद्धि भइरहेको छ। गत आर्थिक वर्षको तुलनामा निर्यातमा झन्डै 17% वृद्धि भएको छ। समृद्धितर्फको हाम्रो गन्तव्यमा यो सकारात्मक लक्षण हो। यसरी समग्र अर्थतन्त्रमा सुधारका केही सुखद लक्षण देखिएका छन्। हरेक नेपालीको मुहारमा खुसी ल्याउन सरकार निजी क्षेत्रलाई साथै लिएर अघि बढिरहेको छ। केही समय अघि मात्र मेरो अध्यक्षतामा उद्यमी व्यवसायीहरू सम्मिलित उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरिएको छ। देशमा राजनीतिक स्थायित्व कायम भइसकेको छ। सरकार सुशासनका निम्ति समर्पित छ। दुवै छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित मात्र होइन, झन प्रगाढ बन्दै गइरहेको छ र यसरी सिँगै अन्तर्राष्ट्रिय सम्बन्धमा व्यापक सुधार र प्रगति भएको छ। हामीसँग कार्यशील जनसङ्ख्याको बाहुल्यता छ। यस्ता अनुकूलताका आधारमा हामी देशलाई आर्थिक रूपान्तरणको मार्गमा अघि बढाउँदैछौँ। यो उज्यालोको चाड दीपावली अर्थात् तमसोमा ज्योतिर्गमयको चाडलाई हामीले शुभकामनाको चाड, परिवार सम्बन्ध र नाताहरूको चाड, सामाजिक सम्बन्धलाई बलियो बनाउन अनवरत रूपमा उचाइबाट सकारात्मक योगदान गरेको चाडका रूपमा मनाउँदै आएका छौँ। यही चाडमा लक्ष्मी पूजाका दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको थियो। यस अवसरमा म महाकविको नेपाली भाषा र साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै उहाँप्रति सदा सुमन समेत अर्पण गर्दछु। अन्त्यमा समृद्धि कामनाको प्रतीक लक्ष्मी पूजा र तिहारको यस पावन अवसरमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न आफ्नो क्षमता अनुसार योगदान पुर्याउन हरेक नेपालीलाई थप प्रेरणा मिलोस्। हाम्रो देश हामीले नै बनाउने हो भन्ने कुरा आत्मसात गर्न सबैलाई आग्रह गर्दै तिहारको हार्दिक शुभकामना व्यक्त गर्दछु। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको मौलिक सम्बतका रूपमा सुपरिचित नेपाल सम्बत 1139 को प्रवेशको यस सुखद अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यथार्थ वा किंवदन्ती जे भए पनि नेपाल सम्बतको सुरुवातको घटना हामी सबैका लागि प्रेरणादायी छ। राष्ट्रिय विभूति शङ्खधर साखुवाले 1138 वर्षअघि ऋणमा बाँधिएका गरिब किसानहरूलाई आफ्नै सम्पत्ति खर्च गरी ऋणमुक्त गराएको प्रसङ्गसहित सुरु भएको नेपाल सम्बतले हामीलाई हरेक वर्ष नेपाली संस्कृतिमा विद्यमान परोपकारी भावना स्मरण गराउँदै आएको छ। राष्ट्रिय विभूति शङ्खधर साखुवा शताब्दीौं पछि पनि हाम्रो स्मृतिमा जीवित हुनुहुन्छ। नेपाली समाजको गौरवशाली विगत र मूल्य मान्यतालाई अक्षुण्ण राख्न समेत यस सम्मतले हामीलाई झकझक्याउँदै आएको छ। नेपाल सम्बतको नयाँ वर्ष 1139 को प्रारम्भको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नुदया बिन्तुना।
Tata Nexon Level Nex SUV with coupe-inspired SUV design.
हामी सही समयमा आइपुगेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान र सिस्नुपानी नेपालद्वारा प्रज्ञा प्रतिष्ठानको सभा कक्षमा शुभ दीपावली 2075 को सुखद अवसर पारेर संस्कृतिको जगेर्ना गर्ने तथा सामाजिक व्यतिथिको न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरिएको प्रज्ञा सिस्नुपानी देउसीमा स्वागत गर्दछु। अबको क्रममा भने यो राष्ट्रलाई झल्काउने किसिमको नृत्य यानि कि नेपाल नृत्य प्रस्तुत गर्न हामी गइरहेका छौँ। स्वीकार्नुहोस् नेपाल नृत्य।
नमस्तेऽस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोऽस्तु ते। महालक्ष्मी नमोऽस्तु ते। नमस्ते गरुडारूढे कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमोऽस्तु ते।
दुई आना दुई पैसा लाग्यो दाना सुपारीलाई, कहिले सुख पाइनु हो कि कर्म दुखारीलाई क्षमा चले भिनाजु, क्षमा कर्म दुखारीलाई क्षमा चले भिनाजु, क्षमा कर्म दुखारीलाई क्षमा चले भिनाजु।
नेपाल बहुल जाति, बहुल भाषा, बहुल वेशभूषा र धर्मको मिश्रितयुक्त देश हो। यति बेला भने म जोडिरहेको छु स्वागत मन्तव्यलाई हार्दिक अनुरोध गर्दछु कुलपतिज्यूमा।
जुन प्रकारले कलाकारहरूले कलाहरू प्रदर्शन गरेर जानुभयो त्यसले नै हाम्रो नेपालको स्वरूप प्रष्ट रूपमा देखाएको छ र यो गरिमामय उपस्थितिका निमित्त यो सधैँ रहँदै जाओस् भन्दै यहाँहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दछु।
धन्यवाद। यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि सरकारका प्रतिनिधि माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूमा अनुरोध गर्दछु। यतिखेर भने म यहाँहरूलाई गीत पस्कन चाहन्छु। गीतका निम्ति आग्रह गर्दछु कलाकार जेबी टुहुरे।
लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, आफ्नै बलबुतामा दुई तिहाई निल्याउँछन्, तर पनि दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीका बाछी बनेर। संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति। संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति। जनक बुद्ध भ्रिकुटीका गाथा कति कति सबैभन्दा माथि। प्रकृति र वनस्पति संस्कृति सम्पत्ति हाम्रा युवा साथी। खाडी देशको चर्को घाम फुरफुरोमा थाप्छन्, सुन बग्छ पानी बनेर, सुन बग्छ पानी बनेर। नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर। नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर। संसारका मानिसले आफ्नै जुन बनाइसके, जुनमै बस्ती बसाइसके, संसारका मानिसले आफ्नै जुन बनाइसके, जुनमै बस्ती बसाइसके, समुद्रको वारिपारी पक्की पुल बनाइसके, पानी पनि बर्साइसके, तिमी भने तुइनमा वारिपारी गर्छौ, चुडिएर मर्छौ, टिका थाप्छौ घुँडा टेकेर, टिका थाप्छौ घुँडा टेकेर। नेपालका प्रजा हो कति गर्छौ चाकडी, राजा फाल्यौ भन्थ्यौ होइन र। नेपालका प्रजा हो कति गर्छौ चाकडी, राजा फाल्यौ भन्थ्यौ होइन र। नेपालका जनता हो कति बस्छौ प्यासी भई नदी नाला धितो राखेर। नेपालका नेता हो कति बस्छौ लाठी भई छिमेकीको बाछी बनेर, छिमेकीको बाछी बनेर, छिमेकीको बाछी बनेर।
धन्यवाद देवी टुरे यानि कि कलाकार राजा राजेन्द्र, जसले आफ्नो गीत प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ र यसको प्यारोडी रचना हो सिस्नुपानी नेपालको। अबको क्रममा भने म अर्को प्रस्तुतितिर लैजान चाहन्छु। तिहार हो, देउसी सँगसँगै तास पनि खेल्ने गरिन्छ। यहाँहरूसँग गोजीमा पैसा छ भने आउनुहोस्, एकैछिन हामी यहाँहरूलाई फलासमा सरिक गराउनेछौँ।
अभिवादन छ सबै साथीहरूलाई। हेलो हेलो, माइकमा इको आइरहेछ, इको आइरहेछ, मिलाउनु होला। मिलाउँछ मिलाउँछ। अब देशै टाकटुक पारेर मिलाएरै चलाइराखिएको छ, माइकमा अब त मिलिहाल्छ नि, होइन त? हस्पिटलबाट भर्खरै डिस्चार्ज भएर यहाँ आइएको छ, इन्फेक्सनको डर त छैन नि, होइन?
छैन।
ठिकै छ। अब स्वर्ग जाने हो कि नर्क जाने हो ठेगान छैन। अब बिचमा केही न केही टाइम पास त गर्नु पर्यो साथी हो। यसो गरौँ, अब तिहार पनि लागेको छ, एक दुई हात फलास भिडौँ। मैले यहाँ तलैबाट तास पनि लिएर आइरहेको छु।
ए बाबा भलाई भन्दैलाई ए बाबा राजनीतिबाटै खलास हुन बेला बेला भलाई के के चाहिँ खलास पिट्ने बेला तातो थाहा पिट्दिनु भयो भला पिट्दिनु भयो।
मने पत्नीले अगुल्टाले हानेको पति गाना सुन्दै तर्सिन्छ भने जस्तो मने उहाँ त भिडन्तको शब्द सुन्न साथ मने थुरथुर काप्न थाल्नुभयो। हामी विगत युद्धकालमा पनि मने भिडन्त गरेरै आएका हौँ, अहिले पनि मने पार्टीभित्र र बाहिर भिडन्तै गरिरहेछौँ। भिड्ने भए भिडौँ, हिँड्ने भए हिँडौँ।
अब हामी तिनजना यहाँ आएका छौँ, मोटामोटी सहमति जुटिसकेको छ। उहाँको त बानी नै त्यही हो, टिमुर्किरहने टिमुर्किरहनुहुन्छ, केही छैन। अब भिडौँ, मैले बाँडेँ है त। ल ल त राईजुमाजी, ब्लाइन्ड सुरु गर्नुहोस्,
ए बाबा होइन हलाई कस्तो कन पारेर ताती कुरा गरेको हलाई तपाईँले भलाई यो ब्लाइन्ड त ज्यान गए पनि खेल्दै खेल्दैन मलाई, यो कम्युनिस्टहरूको विश्वासै लाग्दैन मलाई।
बडो अचम्मसँग उहाँले हँसाउनुहुन्छ। उहाँलाई घरकाको पनि विश्वास छैन, मने अर्काको पनि विश्वास छैन। त्यही भएर मने राजनीतिमा पछि परेपछि मान्छे तनावले दुब्लाएको त देखिया थियो, तर हाइट नै कम भएको चाहिँ मने नेपालमा पहिलो पटक देखिया छ। मने जो मान्छेले राजनीति राम्रो गर्न जान्दैन त्यसलाई ब्लाइन्डको के मतलब? बरु म तास खेल्न पनि जानेछु, राजनीति खेल्न पनि जानेछु। ल मेरो तर्फबाट मने कति भने 17,000 ब्लेन्ड आयो, मने 17,000 ठोकिदियो।
बिस्तारै गर्नु न, बिस्तारै गर्नु। भर्खर मात्रै पार्टी एकीकरण भएको छ, यो 17,000को चिजले त सङ्कट पर्छ त।
मने तपाईँ ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
यो विषयले सरकारलाई तलमाथि पार्न सक्छ, बडा गम्भीर कुरा हो, चुप्प लाग्नुहोस्। अब राई जुबाजी ब्लाइन्ड खेल्दै नखेल्ने भन्नुहुन्छ कि अब हेरेर चलौँ कि डाइरेक्ट सो गरिदिउँ?
मैले तपाईलाई प्रधानमन्त्रीमा समर्थन गर्न भनेको यसरी हेरेर चल्नका लागि होइन। राजनीतिमा ब्लाइन्ड पनि चल्नु हुँदैन। बरु मने दुई तिहाई पनि हामीसँगै छ, मने विदेशीको समर्थन पनि अलिअलि मने उत्तरतिरबाट पनि सङ्केत आइसकेको छ, मने दक्षिण पनि मिलाउन प्रयास हुँदैछ। तपाईँ र म अहिले साइड सिन गरौँ।
गोप्य तरिकाले बिस्तारै है,
ए बाबा के हो र?
मने दु दु दु
यता हेरौँ त, यो सत्ता ल्याउनु न, सत्ता सत्ता ल्याउनु न, सत्ता।
नदेखाउनु मलाई, यता यता। मने यो मेरो तर्फबाट हाफ थियो ल,
म चाहिँ ब्लाइन्डमै छु है साथी हो, म ब्लाइन्डमा छु।
ए बाबा कन पारा फेरि चतुर भयो होला, खडेन्द्र किन खडेन्द्र होला? ए बाबा के गर्नु भयो भने होला यो?
तास एकता, अस्ति भर्खर हामीले पार्टी एकता, अहिले तास एकता।
मने दुई तिहाईमा यो चल्छ, तपाईँ ढुक्क हुनुहोस्।
नचल्ने भनेको डेमोक्रेसीमा मात्रै हो।
ए बाबा यसो नगर न बड्डा भलाई, यस्तो गर्नु हुन्न के भलाई? त्यही भएर तपाईँहरूसँग बसेर यस्तो फोहोरी खेल खेल्नै मन लाग्दैन।
मने जसले सिङ्गो बहुदलीय व्यवस्थालाई राजनीतिलाई मने एउटा फोहोरी खेल बनाएर राजनीति गर्यो, उसले जब तासलाई फोहोरी खेल भन्दा मने हामी अचम्मित भएका छौँ। हिजो हामीले मने यो बहुदलीय व्यवस्थालाई पनि फोहोरी व्यवस्थै भनेका थियौँ। हामी त मने चुर्लुम्मै डुबिसक्यौँ, तपाईँ डुब्दा के हुन्छ?
प्रज्ञा सिस्नुपानी देउसी 2075 को प्रतीक्षामा छौँ। म यसमा प्रवेश गर्न चाहन्छु। कलाकारहरूको परिचय गराउँछु। सबैभन्दा पहिले पल्लो छेउबाट देवी घिमिरे, कृष्ण अविरल, सन्ध्या पहाडी, यसैगरी रूपा नेउपाने, यसैगरी चक्र दवाडी, अर्जुन पराजुली जो उपाध्यक्ष हुनुहुन्छ सिस्नुपानीको, धीरेन्द्र प्रेमर्षि उपाध्यक्ष हुनुहुन्छ, यसैगरी एक फर्किन चाहिँ लक्ष्मण गामनागे अध्यक्ष हुनुहुन्छ, त्यसैगरी हरिकला उप्रेती, सुमी लोहनी, यसैगरी माणिक रत्न शाक्य र थरेन्द्र बराल, अनि बीचमा हुनुहुन्छ यस देउसीका संयोजक, सामाजिक अभियन्ता र आजसम्मका सबै देउसीका मूल भट्ट टङ्क आचार्य। यहाँहरूलाई तिहारको हार्दिक शुभकामना दिँदै स्वीकार्नुहोस् प्रज्ञा सिस्नुपानी देउसी 2075।
सिस्नुपानीको यो देउसी संस्कृतिको गायन हो, नेतृत्वलाई होसमा ल्याउने एउटा रसायन हो। कि त सुन्दै सुन्दिन भन्नुहोस्, कि त कान थुन्नुहोस्, होइन भने जनताको आवाज हृदयबाट सुन्नुहोस्। स्वीकार्नुहोस् खबरदारी देउसी 2075। आहै भन भन साथी हो, आहै राम्रा रे भन, ए उहिले उहिले हाम्रो ए सत्ता ढलाउने, ए छिनछिनमा सरकार, ए दूतावासद्वारा, ए टाला र टोली, ए सत्ता ढलाउने, ए टाला र टोली, ए 9 महिना नभई, ए दिल्लीमा गई, ए उहीँबाट PM, ए अहिले त सरकार, ए धरहरा भन्दा, ए ललाट ठुलै, ए जनताको साथ नि, ए जनताको साथ नि, ए जनताको साथ नि, ए तैपनि काम कुरो, ए छिटो हिँड भन्यो, ए तैपनि काम कुरो लौ छिटो हिँड भन्यो, ए नहिँड्या किन,
छिन्दैन, हिँड्दैन, राम जाने,
ए के गरे हिँड्ला,
राम जाने।
राम जाने राम जाने, यो सरकारलाई केले छेक्यो राम जाने,
यो सरकारलाई केले छेक्यो राम जाने।
ए दुई तिहाईलाई केले रोक्यो राम जाने,
ए दुई तिहाईलाई केले रोक्यो राम जाने।
हामी त्यसै आएनौ जनताले पठाए,
हामी त्यसै आएनौ जनताले पठाए।
दुई तिहाईलाई खबरदारी गर्न खटाए,
दुई तिहाईलाई खबरदारी गर्न खटाए।
यसपालि त हामीलाई देउसी खेल्न मनै थिएन,
यसपालि त हामीलाई देउसी खेल्न मनै थिएन।
अरिङ्गालले चिलेर बस्नै दिएन,
अरिङ्गालले चिलेर बस्नै दिएन।
यो सरकारको दिमाग चल्छ किन अङ्ग चल्दैन,
यो सरकारको दिमाग चल्छ किन अङ्ग चल्दैन।
डकारेको ग्यासले घरको चुलो बल्दैन,
डकारेको ग्यासले घरको चुलो बल्दैन।
पहिलो निशान सरकारले सिन्डिकेटलाई ताकेको,
पहिलो निशान सरकारले सिन्डिकेटलाई ताकेको।
एक दुई पाइला चाल्दैमा किन थाकेको,
एक दुई पाइला चाल्दैमा किन थाकेको।
5 महिनामा प्रगतिको ठुलै ग्रन्थ निस्केको,
5 महिनामा प्रगतिको ठुलै ग्रन्थ निस्केको।
7 महिनामा जादु हो र भन्दै जिस्केको,
7 महिनामा जादु हो र भन्दै जिस्केको।
आकाश मार्ग मोडायौ जल मार्ग जोडायौ,
आकाश मार्ग मोडायो जल मार्ग जोडायो।
भारतजीको एकाधिकार झन्डै तोडायौ,
भारतजीको एकाधिकार झन्डै तोडायो।
अनिवार्य निशुल्क भर्ना अभियान चलाउँछौ,
अनिवार्य निशुल्क भर्ना अभियान चलाउँछौ।
स्कुल मात्रै बोलाउँछौ कि साँच्चै पढाउँछौ,
स्कुल मात्रै बोलाउँछौ कि साँच्चै पढाउँछौ।
सुनकाण्डको छानबिन टोली फास्स फुस्स सेलायो,
सुनकाण्डको छानबिन टोली फास्स फुस्स सेलायो।
कसलाई जोगाउनु थियो र सरकार लोलायो,
कसलाई जोगाउनु थियो र सरकार लोलायो।
छानबिन माथि छानबिन माथि छानबिन माथि छानबिन,
छानबिन माथि छानबिन माथि छानबिन माथि छानबिन।
निर्मलाको दोषी खोज्न बोलाउ अन्मिन।
निर्मलाको दोषी खोज्न बोलाउ अन्मिना। सरकारैका मन्त्री बादल गणगुडुङ गर्जिन्छन् लै, असिना नि झार्दैनन् मसिना चाहिँ छाड्दैनन्। असिना नि झार्दैनन् मसिना चाहिँ छाड्दैनन्। ठुला माछा मार्दै मार्दैनन्, ए ठुला माछा मार्दै मार्दैनन्।
अहै भन भन साथी लौ सबैभन्दा माथि। ए आँगन बढार छ लौ सडकमा झार छ लौ घुस दिन जान्छ। ए ढुङ्गालाई ढोक्छ ए बासी भात बेच्छ ए अनुगमन छेक्छ ए दलाल कहाँ जान्छ ए तिन बल्ड्याङ खान्छ ए खेत बाँझो राख्छ ए चाउचाउ ताक्छ ए नदी नाला मिच्छ ए छोरी चेली बेच्छ ए रक्सीमा बिक्छ ए कर छल्न सिक्छ ए झाँक्री भई काम छ ए बोक्सी भन्दै डाम छ ए दाइजो फलाउँछ ए बुहारी जलाउँछ ए 3 महिना दर खान्छ ए मोटाउन डर मान्छ ए देश छोडी भाग्छ ए फेसबुकमा जाग्छ ए ऐनामा हेरौँ लौ ऐनामा हेरौँ ए आफैलाई फेरौँ लौ आफैलाई फेरौँ।
बालुवाटारमा छिर्छन् मन्त्री जस बोकेर जुरुक्क।
बालुवाटारमा छिर्छन् मन्त्री जोस बोकेर जुरुक्क।
फर्की आउँदा पर्छन् तिनै किन लुरुक्क।
फर्की आउँदा पर्छन् तिनै किन लुरुक्क।
केही गर्न खोज्छन् मन्त्री सल्लाहकारले छेक्छन् रे।
केही गर्न खोज्छन् मन्त्री सल्लाहकारले छेक्छन् रे।
पीएम एक्लै समृद्धिको सपना देख्छन् रे।
पीएम एक्लै समृद्धिको सपना देख्छन् रे।
उड्डयन र पर्यटन श्रमको क्षेत्र सुध्रियो।
उड्डयन र पर्यटन श्रमको क्षेत्र सुध्रियो।
भौतिक तथा यातायात ह्वाङ्गै उध्रियो।
भौतिक तथा यातायात ह्वाङ्गै उध्रियो।
फेर्छु भन्छन् प्रचण्ड सरकारको गियर।
फेर्छु भन्छन् प्रचण्ड सरकारको गियर।
गियर हो कि फेर्न खोज्या पीएम चियर।
गियर हो कि फेर्न खोज्या पीएम चियर।
ठेकेदारलाई कारबाही गर्न हाम्रो सरकार मच्चियो।
ठेकेदारलाई कारबाही गर्न हाम्रो सरकार मच्चियो।
घरबेटीले थर्काएछन् आफै थचियो।
घरबेटीले थर्काएछन् आफै थचियो।
केसी अनसन बस्नाले काङ्ग्रेसले पायो काम।
केसी अनसन बस्नाले काङ्ग्रेसले पायो काम।
तिनले जुस खाएपछि काङ्ग्रेस ठन्डा राम।
तिनले जुस खाएपछि काङ्ग्रेस ठन्डा राम।
कसले भन्छ काङ्ग्रेस हार्यो कम्युनिस्ट भन्दा कडा छ।
कसले भन्छ काङ्ग्रेस हार्यो कम्युनिस्ट भन्दा कडा छ।
रुखका ठुटा भन्दा धेरै कुट खडा छ।
रुखका ठुटा भन्दा धेरै कुट खडा छ।
के हेर्या थिए चुनाउमा काङ्ग्रेस पार्टी बगुन्जेल।
रहला नरहला देउबा रहुन्जेल।
काङ्ग्रेस रहला नरहला देउबा रहुन्जेल।
ल्याङ ल्याङ गर्दै बिन्ती गर्छन् माधव र झलनाथ।
ल्याङ ल्याङ गर्दै बिन्ती गर्छन् माधव र झलनाथ।
हाम्रो पालो आउँछ आउन भन्देऊ भोलेनाथ।
हाम्रो पालो आउँछ आउन भन्देऊ भोलेनाथ।
देखाउन खोज्या थे रामवीर कमरेड दानवीर भई।
देखाउन खोज्या थे रामवीर कमरेड दानवीर भई।
वामदेवलाई हरियो काँक्रो कसले देला खै।
वामदेवलाई हरियो काँक्रो कसले देला खै।
अख्तियारले पप्पुलाई एक झप्पु हानेछ।
अख्तियारले पप्पुलाई एक झप्पु हानेछ।
राष्ट्र बैंकले उसैलाई ठेकदार छानेछ।
राष्ट्र बैंकले उसैलाई ठेकदार छानेछ।
न्वारानको भोज गर्न पार्टी प्यालेस पाइएन।
न्वारानको भोज गर्न पार्टी प्यालेस पाइएन।
बालुवाटारमै पाइने भयो अन्त चाहिएन।
बालुवाटारमै पाइने भयो अन्त चाहिएन।
राष्ट्र सेवक कर्मचारी देशका हुन् कि पार्टीका निलैलै। सरुवा बढुवा रुङ्दछन् काममा भने उङ्दछन्। सरुवा बढुवा रुङ्दछन् काममा भने उङ्दछन्। आफ्नै माउलाई आफै ढुङ्दछन्। ए आफ्नै माउलाई आफै ढुङ्दछन्। संविधान दिवसैमा तकमा बाँड्ने केसैमा निलैलै। स्यालले पदक भिरेका छेपारानी छिरेका। स्यालले पदक भिरेका छेपारानी छिरेका। मुसु मुसु हाँस्दै भिरेका। ए मुसु मुसु हाँस्दै भिरेका। हाम्रा देशका मुख्य नेता केटी छैनन् केटै केटा निलैलै। केटी जति चुप छन् जता हेऱ्यो उप छन्। केटी जति चुप छन् जता हेऱ्यो उप छन्। समानता नारा मात्रै हो, ए समानता नारा मात्रै हो। आहै भन भन साथी हो, ए कठै बरा, ए नेकपा बैठक, ए काङ्ग्रेसको विधान, ए सङ्घीयता, ए प्रदेश सरकार, ए प्रदेश राजधानी, ए प्रदेश प्रमुख, ए पुनर्निर्माण, ए स्मार्ट लाइसेन्स, ए शेरबहादुर तामाङ, ए सर्वेन्द्र खनाल, ए नारायण काजी, ए लालबाबु पण्डित,
धमला,
टिभी वरिपरि घुम्छन् सञ्चारकर्मी धमला।
केपी वरिपरि घुम्छिन् ओली कोमला।
केपी वरिपरि घुम्छिन् ओली कोमला।
आइएनजिओ नेपालमा विश्लेषक पाल्दछन्,
आइएनजिओ नेपालमा विश्लेषक पाल्दछन्।
आगो बाल्छन् द्वन्द्वको घिउ हाल्दछन्,
आगो बाल्छन् द्वन्द्वको घिउ हाल्दछन्।
आगो बाल्छन् द्वन्द्वको घिउ हाल्दछन्।
ए आगो बाल्छन् द्वन्द्वको घिउ हाल्दछन्।
हाम्रा ठुला मिडिया विदेशीका गुडिया,
हाम्रा ठुला मिडिया विदेशीका गुडिया।
फस्ने हुन् कि मछली तिनकै ढडिया।
फस्ने हुन् कि मछली तिनकै ढडिया।
हेर्दा हेर्दै सिंह दरबार आयो हाम्रो ठाउँमा,
हेर्दा हेर्दै सिंहदरबार आयो हाम्रो ठाउँमा।
दरबारसँगै राजा रानी आए गाउँमा।
दरबारसँगै राजा रानी आए गाउँमा।
वडाध्यक्ष पनि उही, डोजर पनि उसैको,
वडाध्यक्ष पनि उही, डोजर पनि उसैको।
डाँडा काँडा चिरा पारे बजेट भुसै भो।
डाँडा काँडा चिरा पारे बजेट भुसै भो।
मोबाइल किन्छन् गाडी किन्छन् ठेक्का पट्टा मिलाउँछन्,
मोबाइल किन्छन् गाडी किन्छन् ठेक्का पट्टा मिलाउँछन्।
आफूलाई तलब भत्ता आफै दिलाउँछन्।
आफूलाई तलब भत्ता आफै दिलाउँछन्।
करमाथि भ्याट लाग्छ, भ्याटमाथि कर लाग्छ,
करमाथि भ्याट लाग्छ, भ्याटमाथि कर लाग्छ।
निन्द्रामा नि कर लाग्ला कि भन्ने डर लाग्छ।
निन्द्रामा नि कर लाग्ला कि भन्ने डर लाग्छ।
बिहे नवीकरण गराउ वर्षै पछि कर लगाऊ,
बिहे नवीकरण गराउ वर्षै पछि कर लगाऊ।
जनता हो कर नतिरी हात नबढाऊ।
जनता हो कर नतिरी हात नबढाऊ।
विद्याजीको महानगरमा फोहोरको डङ्गुर,
विद्याजीको महानगरमा फोहोरको डङ्गुर।
पर्यटकलाई निषेध गरौँ पालौँ बङ्गुर।
पर्यटकलाई निषेध गरौँ पालौँ बङ्गुर।
कस्तो शान्त सुन्दर कान्तिपुर सहर,
कस्तो शान्त सुन्दर कान्तिपुर सहर।
विद्या सुन्दर बिउजेलान् हल्ला नगर।
विद्या सुन्दर बिउजेलान् हल्ला नगर। हाम्रा मधेसवादी नेता संविधानलाई कालो भन्छन् लै कति साह्रो ज्ञानी त्यही संविधान मानी, कति साह्रो ज्ञानी त्यही संविधान मानी, मन्त्री खान्छन् छानी छानी, ए मन्त्री खान्छन् छानी छानी। सर्वहारा सरकारैले हाम्रो दुःख देखेको निलैलै, जनपक्षी बनेर ठन्डी लाग्ला भनेर जनपक्षी बनेर ठन्डी लाग्ला भनेर महँगीले ढाडै सेकेको, ए महँगीले ढाडै सेकेको।
Tata Nexon Level Max SUV with coupe-inspired SUV design.
Ambulance जाममा नपरोस्, जुवाडे झ्यालबाट नझरोस्, टिको थाप्दा लम्पसार पर्नु नपरोस्।
टिको थाप्दा लम्पसार पर्नु नपरोस्।
सरकारले विरोध पचाओस्, आफूलाई 5 वर्ष बचाओस्, ढिला सुस्ती गर्ने अङ्ग छिटो जचाओस्।
ढिला सुस्ती गर्ने अङ्ग छिटो जचाओस्।
मार्सी खुवाउने खेत नहोस्, एयरपोर्टमा भिसी भेट्न होस्, नेकपाको एकता चङ्गा चेट्न हो।
नेकपाको एकता चङ्गा चेट्न हो।
किला ठोकी सडकमा बलात्कारी बाँधियोस्, भोटे कुकुर छाडे जस्तो टिपर छाडियो।
भोटे कुकुर छाडे जस्तो टिपर छाडियो।
अहिले नगरे कहिले, तिमीले नगरे कसले, इन्धन आयात घटाउला त एउटो बिजुली बसले।
इन्धन आयात घटाउला त एउटो बिजुली बसले।
डाँडा काँडा काटो सेनाले बनायो बाटो, यस्तै कर्म गरो सधैँ व्यापारको साटो।
यस्तै कर्म गरो सधैँ व्यापारको साटो।
सत्य मोहन झैँ शक्ति होस्, राष्ट्र कवि झैँ आयु होस्, बागमती झैँ सफाइ होस्, स्वच्छ वायु होस्।
बागमती झैँ सफाइ होस्, स्वच्छ वायु होस्।
हावाबाट बिजुली, पाइपबाट ग्यास आउला, फाइबरबाट दाल भात खाउला, झ्याप्प निदाउला। निजगढ एयरपोर्ट झरौला, फास्ट ट्र्याक भित्र छिरौला, मेची पुगी महाकाली आजै फिरौला।
मेची पुगी महाकाली आजै फिरौला।
पर्ख पर्ख मायालु म पनि त आउला, चुच्चे रेलमा चढाएर रारा घुमाउला।
भन्ने दिन आएसी तिम्रो भर परौला, चन्द्र सूर्य झन्डा बोकी जय जय गरौला। चन्द्र सूर्य झन्डा बोकी जय जय गरौला। चन्द्र सूर्य झन्डा बोकी जय जय गरौला।
धन्यवाद देउसी टोलीलाई। हामी अत्यन्त संक्षिप्त समयमा अब कार्यक्रम टुङ्ग्याउँदैछौँ। सबैभन्दा पहिले दक्षिणा सहकार्य गर्ने नाम लिएर न्याय गर्न चाहन्छु। टाटा नेक्सन, मेरो टिभी, केएनपी जापान पेन्ट्स, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल विद्युत प्राधिकरण, नेपाल पर्यटन बोर्ड, नेपाल टेलिकम, मुक्तिनाथ विकास बैंक, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, सिमरी केयर प्राली, हलेसी डेकोर, महाराजगञ्ज, चक्रपथ। यस कार्यको इभेन्ट सहकार्य हामीले पाएका छौँ मोहन गजुरेल र ब्रान्ड ओर्थ प्राली। यहाँहरू सबैमा आभार व्यक्त गर्दै यहाँहरू सबैलाई तिहारको शुभकामना प्रदान गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता आदरणीय नेता रामचन्द्र पौडेलज्यूमा सविनय अनुरोध गर्दछु।
हरेक वर्ष नेपालमा विकृतिको, विसङ्गतिको, भ्रष्टाचारको उछित्तो काट्न खोज्दै आएको छ, तर अहिलेसम्म सफल भएको मैले अनुभव गरेको छैन। म सिस्नुपानी देउसी कार्यक्रमलाई अझ यो सिस्नुपानी भन्दा पनि केही कडा कुरा छ भने त्यतापट्टि जोड लगाउन, चोट लगाउन र खोट लगाउन अग्रसर हुन शुभकामना दिन्छु। यो सरकारले इतिहासमा कहिल्यै नपाएको अवसरको सदुपयोग गर्न सकोस्, यही नै मेरो शुभकामना छ। जय नेपाल।
धन्यवाद। अब भने अन्तिममा शुभकामना व्यक्त गरिदिनु हुन नेपाल सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। यहाँहरूको तिहार शुभ होस्। धन्यवाद।
धन्यवाद। सिस्नुपानी नेपाल एउटा सामाजिक सांस्कृतिक आन्दोलनको अङ्ग बनोस् भनेर म शुभकामना दिन चाहन्छु। तमाम क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरू छन्। म सिस्नुपानी अभियानका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, जुन जुन ठाउँमा जहाँ जहाँ तपाईँहरूले विकृति विसङ्गति देख्नुभएको छ, प्रगतिको विरुद्धमा उभिएका कोही प्रवृत्ति र पात्रहरू देख्नुभएको छ, त्यसको विरुद्धमा तपाईँहरू साँचो अर्थमा सिस्नुपानी बनेर अगाडि बढ्नुहोस्। म यो विशेष आग्रह गर्न चाहन्छु। तमाम खालका विकृतिको विरुद्धमा लड्न सिकाओस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आज उसकै यादमा म यो गीत गाउँदैछु, मेरा हरेक शब्दमा उनकै त गुणलाई म सुनाउँदैछु। मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने।
सहारा बनिदेऊ, तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ।
मेरो
लागि हात यो फलाम छ र दोस्तको लागि हात यो सलाम छ।
प्रसारण एकैसाथ AP1 HD, YouTube र रेस्पेक्ट एन्ड राइजमा।